साउन महिनाको 2 गते हामी धरान 20को चिन्डो डाँडा, जहाँ हामी सुम्निमा पारुहाङको प्रतिमा सहितको सांस्कृतिक सम्पदा निर्माण गर्न गइरहेका छौँ, त्यो स्थलमा हामी यतिखेर छौँ। यहाँहरू सबैजनालाई साइडमा नबोलिदिनु होला, बोल्यो भने सुनिँदैन। हृदयदेखि गर्न चाहन्छु, हार्दिक धन्यवाद दिन चाहन्छु। आज हामीले यहाँनिर चाहिँ नि केही कामहरू गर्नेछौँ। हाम्रा साथीहरूले त्यहाँ पर तपाईँहरूको नामहरू लेख्दै हुनुहुन्छ। तपाईँहरू सबैजनाले अनिवार्य रूपमा आफ्नो नाम, ठेगाना र फोन नम्बर छोडिराख्नु होला। यहाँ सबैजनालाई मेरो अनुरोध छ, सबैले छोडिराख्नु होला है। अनि तपाईँले कति दिन यहाँ श्रम गर्नुभयो भन्ने कुराको अभिलेख हामी राख्नेछौँ, होइन? कति दिन कति घन्टा त्यो पनि तपाईँहरूले चाहिँ नि इमान्दार भएर त्यहाँनिर लेखिदिनु भयो भने राम्रो हुन्छ। यहाँहरू सबैजनालाई त्यो पनि म अनुरोध गर्न चाहन्छु। यो हाम्रो अलि ठुलो सङ्ख्यामा हामी उपस्थित छौँ। थुप्रै श्रमदाताहरू आउन पनि अझै बाँकी हुनुहुन्छ, बाँकी पनि छ। हामी सबै मिलेर यहाँनिर चाहिँ के अरे एक खालको काम गर्नेछौँ। औजारहरू त्यहाँ छ, पानी यता छ है। अब यो त्यस्तो भिड पाखा खोला नालाको स्थिति होइन, त्यसो भएको कारणले गर्दाखेरि त्यत्रो चोटपटक लाग्छ भन्ने खालको पनि छैन। तथापि हामीले हेर्नुपर्ने कुराहरू थुप्रै छन् होइन। त्यो चिज हो। हामी कहाँ कतै के अरे अब कता यतातिर दोकानहरू छ होइन, कता कता के के छ, अब आएको साथीहरूसँग नछुटौँ के अरे होइन, यो चिज हो। यहाँहरू सबैजनालाई म यो कुरा चाहिँ के अरे राख्न चाहन्छु। सेफ्टी को बारेमा हामीले अन the way काम गर्ने बेलामा, I mean त्यो काम गर्दै गर्दाखेरि पनि हामीले ब्रिफिङहरू दिइराखेको हुन्छौँ। यस्तो खालको माइक बोक्ने साथीहरूलाई हामीले अगुवा श्रमदाता भन्छौँ के अरे होइन। उहाँहरूसँग तपाईँहरूले होइन सोध्न सक्नुहुन्छ केही कुरा बुझिएन भने, त्यो चिज हो। र यहाँनिर अब हामीले शिलान्यास गरेको त निकै भयो, तर खास त्यस्तो काम हामीले सरसफाइ बाहेक अरू गरेका थिएनौँ। आजदेखि हाम्रो अलिक म्यासिभ टाइपको कामहरू हुनेछ। यहाँ हामी श्रमदाताहरूको एउटा के अरे बस्ने टेन्टहरूको व्यवस्था पनि गर्नेछौँ। एकछिन हाम्रो साथीहरूले भन्नु पनि हुनेछ। र विभिन्न जिल्लाबाट आउनुहुने श्रमदाताहरूलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। उहाँहरू त्यही टेन्टमा बसेर होइन श्रमदान गर्नुहुनेछ। तल लजमा बसेर होटलमा बसेर भन्दा त्यो टेन्टमा बसेर गर्दाखेरि अलिकति होइन पैसा पनि बचाउन सकिन्छ भन्ने कुरा पनि हो। यहाँहरू सबैजनालाई नेपालैभरिबाट श्रमदान गर्न आउनुहुनेहरूलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु, हार्दिक स्वागत पनि गर्न चाहन्छु। हाम्रा टिममा चाहिँ नै रहनुहुने हाम्रा सुम्निमा पारुहाङ प्रतिष्ठान नेपालमा रहनुहुने हाम्रा चाहिँ के अरे राजेन्द्र सर, दत्त दाई, हेन्सेन याखा लगायतका चाहिँ सबैजना, मिना सिंह दिदी लगायतका, पूर्ण लिम्बू सर लगायतका सबैजना पदाधिकारी सदस्यहरूलाई पनि म सम्झन चाहन्छु। तपाईँको चाहिँ के अरे ससम्मान आज धन्यवाद पनि दिन चाहन्छु। देश विदेशबाट हामीलाई सहयोग गर्नुहुने सम्पूर्ण दाताहरूलाई युकेबाट, हङकङबाट, अमेरिकाबाट, अस्ट्रेलियाबाट, गल्फ कन्ट्रीतिरबाट, इभन तपाईँको चाहिँ के अरे हाम्रो छिमेकी राष्ट्र भारतको सिक्किमतिरबाट, दार्जिलिङतिरबाट समेत हामीलाई चाहिँ विभिन्न ठाउँबाट देश विदेशबाट हामीलाई चाहिँ सहयोग प्राप्त भएको छ। ती सम्पूर्ण सहयोगदाताहरूलाई सम्मान स्वरूप एकचोटि सबैजनाले ताली बजाएर धन्यवाद। हामी श्रम गरेर थुप्रै कामहरू गर्न सक्छौँ भन्ने कुराको प्रमाण दिइसकेको मान्छेहरू हौँ। कोकाको पानीदेखि लिएर खोलाभरिको ट्याङ्की निर्माणदेखि लिएर होइन पाखाभरि बगैँचा बनाउनेदेखि लिएर दार्चुलामा सम्म हामीले चाहिँ के अरे पुल थापेर आएका छौँ। दार्चुलामा पुल थाप्न जानुहुने सम्पूर्ण श्रमदाताहरूलाई सम्मान स्वरूप एकचोटि जोडले ताली बजाइदिनु होला प्लिज। हार्दिक धन्यवाद दिन चाहन्छु। र त्यो दार्चुला पुलका लागि चाहिँ के अरे सहयोग गर्नुहुने सम्पूर्ण आर्थिक सहयोगदाताहरू, भौतिक नैतिक विभिन्न खालका चाहिँ साथ सहयोग र समर्थन हामीलाई मिलेको छ। सबैजनालाई हामी सम्झन चाहन्छौँ। आज यो ठाउँबाट यहाँहरू सबैजनालाई यो अनुरोध गर्न चाहन्छु। धेरैले अब धेरै खालका कुराहरू पनि गर्छन् होइन, ती कुराहरूलाई पनि हामी वास्ता गर्दैनौँ, किनभने हामी भनेको मौरीको जुनीमा बाँच्नुपर्छ भन्ने हाम्रो मान्यता छ। त्यसो भएको कारणले कसले हामीलाई खिसी गर्छ, कसले अपमान गर्छ होइन, कसले हामीलाई चाहिँ के अरे हाँसोमा उडाउँछ भन्ने कुरा हामी वास्ता गर्दैनौँ। हामी यो देशका लागि काम गरिरहन्छौँ, पेटका लागि काम गर्छौँ, हामी देशका लागि काम गर्छौँ। दुईटा कुरा हाम्रो चाहिँ के अरे मान्यता हो। हाम्रो परिवार पनि पाल्छौँ, हामी आफ्नो घर पनि पाल्छौँ, साथै हाम्रो यो देश पनि पाल्छौँ भन्ने हिसाबले हामीले थोरैमा हप्तामा एक दिन चाहिँ पेटको लागि, सरी एक दिन चाहिँ देशको लागि, 6 दिन पेटको लागि भनेर चाहिँ हामीले हाम्रो चाहिँ तपाईँको आह्वान पनि छ, त्यो मान्यता पनि हो। यहाँहरू सबैजनालाई म यो पनि बुझ्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अब सुम्निमा र पारुहाङको प्रतिमा हामी निर्माण गरिरहेका छौँ है। कतिले भन्छ यो राईको हो, कतिले भन्छ यो यसको हो, उसको हो भन्छ। सुम्निमा र पारुहाङ भनेको वास्तवमा राईको मात्रै होइन है, यो सम्पूर्ण तपाईँको चाहिँ के अरे मानव जातिको भनेर हामी बुझ्न सक्छौँ। बाबालाई हामी पारुहाङ भन्छौँ, सुम्निमा भनेको आमा हो। आमा र बाबाको सन्तान हामी। कोही मान्छे हामी आकाशबाट असिनासरी वर्षी झरेको मान्छे छौँ यहाँ? छैनौँ। हाम्रो बाबाले हाम्रो आमाले हुर्काउनु भयो, बढाउनु भयो, पढाउनु भयो, त्यहाँदेखि हामी जे जति छौँ यो शरीरदेखि लिएर हाम्रो जीवन सबै कुरा हामीले सोच्ने हाम्रो चाहिँ सांस्कृतिक सोच विचारदेखि लिएर हाम्रो मनोविज्ञानी सारा कुरा हाम्रा आमा बाबाले जे सिकाउनु भयो त्यही अनुसारको हामी चाहिँ बनेका कुरा हामीले बुझ्नु जरुरी छ। त्यसो भएको कारणले गर्दाखेरि आमा र बाबालाई हिजो आज पितृलाई आफ्नो पुर्खालाई बिर्सने सन्तानको तपाईँको चाहिँ के अरे जन्म भइरहेको यो अवस्था हो। हिजो आज एआईको जमाना छ, एआईमा सबै कुरा एआईमा हुन्छ भन्ने मान्यताबाट चाहिँ हामी त्यसरी अगाडि बढ्यौँ भने हामी भौतिकवादी बन्छौँ है। पैसै सब थोक हो भन्ने हिसाबले हामी अगाडि बढ्यौँ भने हामी भौतिकवादी बन्छौँ, हामी पैसावादी बन्छौँ, हामीले केही पनि गर्न सक्दैनौँ। त्यसले गर्दाखेरि जीवनको असली तपाईँको चाहिँ मूल्य मान्यता बुझ्ने हो भने हाम्रो सभ्यता, हाम्रो सृष्टि, हाम्रा तपाईँको संस्कार संस्कृति यी सारा कुराको जगेर्ना गर्नुपर्छ भन्ने हाम्रो बुझाइ हो। त्यसो भएको कारणले गर्दाखेरि सुम्निमालाई हामी आमा भन्छौँ, पारुहाङलाई बाबा भन्छौँ। हामी सबैजना आमा बाबाको सन्तान भएको कारणले गर्दाखेरि यो राई जातिको मात्रै सुम्निमा र पारुहाङको प्रतिमा निर्माण हुन आँटेको भन्ने कुरा सरासर गलत छ, सर्वथा गलत हो त्यो है। हामी यसरी पनि बुझ्न सक्छौँ, सुम्निमा भनेको माटो, पारुहाङ भनेको ढुङ्गा है, माटो र ढुङ्गा। हामीले आगो फुक्नुको अर्थ छ पारुहाङ भनेको आगो, सुम्निमा भनेको पानी। आकाश र धरती भनेर हामीले बुझ्नु पर्दछ। त्यो तरिकाले चाहिँ हामी के हो त भन्दाखेरि यो सुम्निमा पारुहाङ चाहिँ कुनै एउटा जाति विशेषको नभएको कुरा हामीले बुझ्नु पर्दछ। नभएको कुरा वास्तविकता तपाईँको चाहिँ यहाँहरू समक्ष म राख्न चाहन्छु र त्यो खालको तपाईँको चाहिँ के अरे हामीले बुझेर अरूलाई पनि बुझाउनु पर्दछ। हामी भोलि यहाँनिर तपाईँको सुम्निमा र पारुहाङको प्रतिमा बनाउँछौँ, अत्यन्तै आकर्षक र भव्य प्रतिमा बन्ने हो यो। कतिले भने अब यो बन्दैन कि के हो, यो के हो कता। जति ठुलो काम गर्न खोज्यो त्यति ठुलो तयारी हुनु जरुरी छ, त्यति ठुलो लगानी हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि है हामीले चाहिँ तपाईँको धेरै कुराहरू यहाँनिर होइन हामीले व्यवस्थापन गर्नुपर्नेदेखि लिएर जग्गा आर्जन गर्नुपर्नेदेखि लिएर यावत समस्याहरूलाई हामीले अहिलेसम्म सुल्झाउनमा लागिरहेका थियौँ। यहाँहरू सबैजनालाई म यो निवेदन गर्न चाहन्छु, हामीले बिर्सेर गएको कुरा भन्ने होइन। हर्क साम्पाङले जे बोल्छ त्यो गर्छ, त्यो गरेरै छाड्छ, गरेरै तपाईँको चाहिँ आएको कुरा यहाँहरूलाई हामीले राखेको कुरा चाहिँ देखाउँदै आएको कुरा पनि म यहाँहरूलाई स्मरण गराउन चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीले अब यहाँनिर तपाईँको सुम्निमा र पारुहाङको तपाईँको आकर्षक र विशाल साइजको चाहिँ प्रतिमा बनिसकेपछि त्यसको पछाडिपट्टि हामीले सांस्कृतिक तपाईँको चाहिँ के अरे होइन सद्भावपूर्ण एउटा चाहिँ बहुसांस्कृतिक यार्डको पनि होइन हामीले चाहिँ परिकल्पना गरेका छौँ। त्यहाँ सम्पूर्ण जात जातिका प्रतीकहरूलाई हामी स्थापित गर्नेछौँ। साथै यहाँनिर तपाईँको चाहिँ यो हाम्रो सभ्यता, यो सृष्टिसँग सम्बन्धित ग्रन्थहरू राखिनेछन्।
सानो खालको मेमोरी कार्ड किन अझ
यो एउटा अध्ययन केन्द्रको रूपमा रहनेछ।
कस्तो तनाव
सेल्फी खिच्नेको लागि यो एउटा पर्यटकीय स्थल हुनेछ भने आस्थासँग जोडिएको कुरा हो भनेर बुझ्नेको लागि यो आस्थाको केन्द्र रहनेछ।
छ होला है। हेर्नुपर्छ खै छैन। हेर्नुपर्छ।
त्यसो हुँदाखेरि यो एउटा घुम्न आउने पार्क पनि हामीले मान्दा हुन्छ।
एकछिन मसँग छ 20 रुपियाँ म खिचिदिन्छु त।
हाम्रो चाहिँ के अरे मन्दिर होइन, माङहिम मस्जिद चाहिँ विभिन्न खालका चाहिँ भनेर हामीले चाहिँ आस्थाको जुन होइन नामहरू दिएका छौँ, त्यसो भनेर मान्दा पनि हुन्छ।
मैले खिचिरहेको छु, मेरो मोबाइलबाट सार्नु भनेर।
यहाँहरू सबैजनालाई म यो पनि निवेदन गर्न चाहन्छु। र आजदेखि हाम्रो नियमित रूपमा यहाँ श्रम हुनेछ। अब यहाँदेखि तपाईँको चाहिँ आउनका लागि अलिकति होइन दूरी आज निकैको सास बढेको मैले देखेँ। हामी भनेको चाहिँ तपाईँको काम गर्दै आएकै मान्छे हो, तर पनि त तल समथलमा होइन तपाईँको चाहिँ त्यो मैदानमा बस्दा बस्दा अलिकति हाम्रो बानी छुटेको पनि रहेछ।
खै काँटी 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 छैन मसँग। काँटी ल्याउनु त हेर्छु म।
अब हाम्रो फेरि बानी पहिला जस्तै तपाईँको चाहिँ के अरे भन्ने ठाउँमा हामी आइपुग्ने अवस्था आयो। यहाँहरू सबैजनालाई म निवेदन गर्न चाहन्छु, यहाँहरू सबैजनालाई म जानकारी दिन चाहन्छु होइन, यो कुरालाई चाहिँ नि हामीले बृहत रूपमा यसलाई चाहिँ तपाईँको होइन श्रमदान गरेर जति सक्दो चाँडो हामीले चाहिँ यसलाई निर्माण गरिसकेपछि धरानमा आज 5 लाख मान्छेको आगमन हुँदाखेरि यतातिरका होटेलहरू चल्नेछन्, तपाईँको चाहिँ टेम्पोदेखि लिएर तपाईँको चाहिँ विभिन्न खालका साधनहरू चल्नेछन् र होटेलहरू चल्नेछन्। त्यसले गर्दाखेरि यो के हो त भन्दाखेरि एउटा आर्थिक उन्नतिको एउटा होइन आधार स्तम्भको रूपमा पनि यो प्रतिमा निर्माण हुने कुरा म जानकारी गराउन चाहन्छु।